आदरणीय दर्शकवृन्द नमस्कार। भारतले मिचेको सिमानामा पुगी भारतीय एसएसबीलाई धपाएर नेपाली झन्डा फहराए। इलामको सन्दकपुरमा भारतले अतिक्रमण गरेको भूमिमा अनिरासबियु क्रान्तिकारीका नेता तथा कार्यकर्ताले नेपालको राष्ट्रिय झन्डा फहराएका छन्। अखिलका केन्द्रीय सदस्य रविन्द्र सुवेदीको नेतृत्वमा करिब 40 जनाको सङ्ख्यामा इलाम सदरमुकामबाट गएको टोलीले सन्दकपुरमा राष्ट्रिय झन्डा फहराएको हो। उक्त ठाउँ केही समय अगाडि गाउँपालिकाले निर्माण सुरु गरेको भ्यू टावरलाई निर्माण अवरुद्ध गरी भारतले कब्जा गरेको थियो। सो कब्जा गरेको जमिनमा अनिरासबियुले नेपालको राष्ट्रिय झन्डा फहराउन खोज्दा भारतीय सीमा सुरक्षा बलले बल प्रयोग गरेपछि सामान्य झडप समेत भएको थियो। केही समय अगाडि गाउँपालिकाले निर्माण सुरु गरेको भ्यू टावर निर्माण कार्य अवरुद्ध गरी भारतले कब्जा गरेको थियो। भारतीय सीमा सुरक्षा बलले त्यहाँ प्रवेश निषेधको बोर्ड समेत राखेको थियो, जसलाई अखिलका टोलीले फालिदिए। अखिलका केन्द्रीय सदस्य रविन्द्र सुवेदीको नेतृत्वमा भारतद्वारा अतिक्रमित भूमिमा नेपाली राष्ट्रिय झन्डा फहराउन शुक्रबार नै अखिलको टोली सन्दकपुर पुगेको सुवेदीले जानकारी दिए। केही समय अगाडि गाउँपालिकाले निर्माण सुरु गरेको भ्यू टावरलाई निर्माण अवरुद्ध गरी भारतले कब्जा गरेको थियो। सुवेदीले भने, भ्यू टावरको काम अगाडि बढाउन त दिएनन् दिएनन्, त्यहाँ प्रवेश निषेधको बोर्ड समेत राखेका छन्। भारतीय सीमा सुरक्षा बलले अनिरासबियुका विद्यार्थीले भारतद्वारा निषेधित क्षेत्र भनेर लेखिएको बोर्ड समेत फालिदिएको उनले बताए। सन्दकपुरको गाउँपालिकाले सूर्योदयको दृश्यावलोकनका लागि भ्यू टावर बनाउन लागेको थियो, सुवेदीले भने। शनिबार बिहान पनि केही पर्यटकहरूलाई उक्त क्षेत्रमा प्रवेश गर्न दिएनन्, हामी हेरिरहेका थियौँ। सो कब्जा गरेको जमिनमा अनिरासबियुले नेपालको नेपाली राष्ट्रिय झन्डा फहराउन खोज्दा एसएसबीले बल प्रयोग गरेपछि सामान्य झडप समेत भएको थियो। उक्त अतिक्रमण क्षेत्रमा एकजना मात्र एसएसबीका जवान थिए। पहिला अखिलका केन्द्रीय सदस्य सुवेदीले भने, हामीलाई तर्साउन अलि ठूलो समूह आयो, फेरि उनीहरूसँग ढुङ्गामुढा पनि गरे। हामीले प्रतिकार गर्यौँ र हाम्रो राष्ट्रिय झन्डा फहरायौँ। कब्जा गरिएको जमिनमा राष्ट्रिय झन्डा फहराएपछि विद्यार्थीहरूले नारा जुलुस गरेका थिए। हामीले सीमा रक्षाका लागि नेपाल सरकार र सरकारवालालाई ध्यानाकर्षण गराउन शान्तिपूर्ण आन्दोलन गरेका हौँ, उनले भने। तर एसएसबीले नेपालतर्फको 10 गजामा समेत प्रवेश गर्न नदिने प्रयास गर्यो। उसले एसएसबीले अवरोध गर्न खोजेको क्षेत्रमा नेपाली झन्डा फहराउन सफल भएको बताए। भारतले हालै कालापानी, लिम्पियाधुरा लगायत नेपाली भूमि आफ्नो पक्षमा रहेको नक्सा सार्वजनिक गरेपछि इलामका विद्यार्थी नेपाली भूमि फर्काउने दबाब स्वरूप आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले गत बिहिबार सीमावर्ती क्षेत्र पशुपतिनगरमा पनि सीमा रक्षाका लागि नारा जुलुस गरेका थिए। साभार सिद्धार्थ पोस्ट.कमबाट साभार गरिएको।